आमाले यो बटन थिचेर बिजुलि बत्ति बाल्नुहोस् ल। यो
यो
ल आमाको घरमा बिजुलि बत्ति बल्यो।
ल
अब अँधेरो हुन्छ कि हुन्न रे आमा?
उज्यालो।
उज्यालो।
छोराले गर्न नसकेको, मैले पनि गर्न नसकेको, गोसाले पनि नसकेको, पत्रकारले गरिदिनु भयो, सरकारले पनि गर्न नसकेको। धेरै धेरै मुरी मुरी लाखौँ लाखौँ धन्यवाद छ। सरकारले पनि गर्न नसकेको, उसले पनि हेरिराखेको, चिन्न नसकेको सरकारले पनि तपाईँहरूले चिन्नुभयो, दिनुभयो। यत्रो दुःख दिनभरि गर्नु हो, खोइ खानु छैन, पिउनु छैन, यो पनि त ठुलो धर्म हो को।
हजुर। यस्तो लाउनुहोस्।
यसरी
त्यो त्यहाँ जोड्ने, अनि त्यसपछि अब यसलाई लगेर यहाँ जोड्नुहोस् यसमा।
भयो कहाँ यहाँ
अलिक जोडले पेल्नुपर्छ है, उता औँलाले नछुनु, यहाँ योमा छुने भने करेन्ट लाग्छ।
हो र
पेल्नुहोस् बेसरी।
बेसी पेल्नु।
ल यसलाई अन गर्नुहोस्।
हो, अब यहाँ पिटिको पार्नु, अन गर्नुहोस्।
यो
ल अब उता हेर्नुहोस्, बोल्यो कि नै?
रातो बोल।
रातो बोल्यो यहाँ, यहाँ
चार्जर लावी।
ल ल
चार्जर लाग्यो। अब यहाँ माथि राख्ने त्यसलाई
यहाँ यसरी राख्ने। ल
कसलाई
टक्क त्यस्तै राख्ने।
कस्तो ल,
ल अब बाहिर गएर कुरा गर्ने। आमाको घरमा बिजुलि बत्ति बल्यो, कतिको खुसी रे आमा?
एकदम खुसी, रोएर खानु नपरोस्, घरमा एकदम सम्पत्ति बेसी सम्पत्ति होस्, दुलै कल नगर्ने परुन्।
एकदम। हजुर हजुर हजुर। यो खुसी ल्याउनका निम्ति हामीले प्रयत्न गऱ्यौँ। हामीले आफ्नो फाइदा बेफाइदा, फाइदा घाटा भन्दा पनि हामीले यी आमाको अनुहारमा खुसी ल्याउनका निम्ति, चमक ल्याउनका निम्ति जुन हामीले प्रयत्न गऱ्यौँ, हामीले गरेको काम हजुरलाई कस्तो लाग्छ त कृपया कमेन्ट गरिदिनु होला। अब आमाको घरमा, यो अँध्यारो घरमा आज बत्ती बलेको छ। जसरी यो बिजुलि बत्ती चाहिँ चम्किरहेको छ, त्यस्तै नै आमाको अनुहार चम्किरहेको छ।
चाहेको सबै कुराहरू पुरा भइरहेको छन् होइन?
भएकै छ,
हजुर,
सोचेको पुरा भइदियो नि त होइन?
भयो
ल पक्कै पनि दर्शक महानुभावहरू यसै गरी नै आगामी दिनमा हाम्रो टिमलाई यसै गरी नै सहयोग गर्दै जानु होला। के अरे हाम्रा केही कमी कमजोरीहरू भए पनि तपाईँहरूले सच्याइदिँदै होइन, यहाँनिर यो बिग्रिएको छ होइन, यसलाई भन्दै सुझाव सल्लाह सुझावको रूपमा कमेन्टमा कमेन्ट गर्न चाहिँ नभुल्नु होला।
हाम्रो मेहनत लाग्यो, तपाईँको चाहिँ सपोर्टले गर्दा आज यो आमाको घरमा बिजुलि बत्ति बलेको छ अनि आमा निकै खुसी हुनुहुन्छ। कति वर्ष भयो थियो अरे आमा अँध्यारोमा बसेको?
बहुत वर्ष भयो,
हजुर,
25 सालदेखि
25 सालदेखि अँध्यारोमै बस्दै आउनुभएको थियो है।
बस
अनि थुप्रै अरू सबैको घरमा लाइट बल्दै गर्दा हजुरको घरमा किन बलेको थिएन आमा?
शक्ति नभएर, पैसा नभएर, पैसा नभएपछि त के लाग्ने हो तर त।
शक्ति नभएर, पैसा नभएर है आमा? पैसा नभइसकेपछि के। दर्शक महानुभावहरू, अन्तत नन्दकुमारि आमाको घरमा बिजुलि बत्ति आइसकेको छ। अब आमाको घरमा बिजुलि बत्ति बल्छ, आमा अँध्यारोमा बस्न पर्दैन, हो कि नै आमा?
हो
कति खुसी हुनुहुन्छ ल भनिदिनुहोस् रे। ए के भन्नुहुन्छ यति बेला देश विदेशबाट थुप्रै मान्छेले हेरेछन्।
मालेले हेरेका छन्, तिनीहरूलाई धन्यवाद, आशीर्वाद तिनीलाई पुगोस्। मैले अझै मेरो भित्र सन्त मनले पनि आशिष दिन्छु, जो जसले मलाई हेरेछ नि सबैलाई।
ए अनि को कोले दिन्छु भनेर दिएनन् रे तपाईँलाई लाइट?
मालेले दिएन, त घन्टीले दिएन, खै कहाँ दियो त?
ए घन्टीले पनि दिन्छु भनेको थिए, घन्टीले पनि दिएनन्। ए आज आमाको अनुहारमा खुसी देखिरहेको छ। अब हामी आमाको घरभित्र बिजुली बालेर हामीले यसको उद्घाटन गर्नेछौँ। ल आमा, तपाईँले बिजुलि बत्ति बाल्ने अनि उद्घाटन गर्ने।
ल
ल अब हेर्नुहोस्, पहिला अँध्यारो घरमा अब झकी झकाउ बिजुलि बत्ति बल्नेछ। टक्क लाएर यसको उद्घाटन गर्ने हो कि नै आमा? ल ल आमाले यो बटन थिचेर बिजुलि बत्ति बाल्नुहोस् ल। यो
यो
ल आमाको घरमा बिजुलि बत्ति बल्यो। अब अँधेरो हुन्छ कि हुन्न रे आमा?
उज्यालो अब
उज्यालो भयो। आजसम्म अँध्यारो भएको घर अब उज्यालो भयो है। ए अब बाहिरको पनि बाल्नुहोस्। बाहिर कहाँबाट बाल्ने रे?
बाहिरको बाल्न सिक्ने यहाँबाट, योबाट।
यहाँबाट बाल्नुहोस्, सिक्नुहुन्छ।
बाहिर पनि बोलो। अब
अब तपाईँले अर्को बाहिर यतातिरको बत्ती बाल्नु छ भने यो
यतातिरको बत्ती बाल्न, बाहिरको बत्ती बाल्न त्यहाँबाट ल।
यसलाई यस्तो
हो, यहाँबाट के गर्ने अरे आमा?
तार के अरे चार्जर।
चार्जर लाउने।
चार्जर लाउने, मोबाइल चार्जर।
यहाँ पिटिक्क पार्नुहोस् त, यहाँ चार्जर जोड्ने अनि यहाँ पिटिक्क पार्ने।
यहाँ बोल्छ, यी हेर्नुहोस्।
चार्जर लाइट दिनुहोस् त, तपाईँको लाइट आमाले। ल यस अब आमाले पहिला यही लाइट बाल्नुहुन्थ्यो, यही लाइट बालेर बस्नुहुन्थ्यो आमा। अब यो लाइट बाल्न पर्दैन आमालाई, कतै जान पर्यो भने पर्छ, नत्र पर्दैन होइन आमा? यो कसरी जोड्ने रे?
पर्दैन पर्यो
यो जोड्नुहोस् त, लाउनुहोस्।
यसरी।
त्यो त्यहाँ जोड्ने।
भयो
अनि त्यसपछि अब यसलाई लगेर यहाँ जोड्नुहोस् यसमा।
कहाँ यहाँ
अलिक जोडले पेल्नुपर्छ है, उता औँलाले नछुनु, यहाँ योमा छुने भने करेन्ट लाग्छ।
हो र
पेल्नुहोस् बेसरी।
बेसन पेल।
ल यसलाई अन गर्नुहोस्।
हो, अब यहाँ पिटिक्क पार्नु, अन गर्नुहोस्।
यो
ल अब उता हेर्नुहोस्, बोल्यो कि नै?
रातो बोल।
रातो बोल्यो यहाँ, यहाँ।
ए
ल ल
चार्जर लाग्यो। अब यहाँ माथि राख्ने त्यसलाई
यहाँ यसरी राख्ने। ल
कसलाई
टक्क त्यस्तै राख्ने।
सक्दैन। ल
ल अब बाहिर गएर कुरा गर्ने। आमाको घरमा बिजुली बत्ती बल्यो, कतिको खुसी रे आमा?
एकदम खुसी।
एकदम खुसी।
जे ताक्नुहुन्छ तपाईँले, जस्तो हामी दुखी गरिब हेर्नु भएछ नि, सधैँभरि यस्तै हेरेर दुनियाँको आँसु पोछेर खान परोस्, रोएर खानु नपरोस्।
हजुर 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 हजुर
घरमा एकदम सम्पत्ति बेसनी सम्पत्ति होस्, दुलै कल नगर्ने परुन्।
हजुर हजुर
कल गर्ने दुलै चाहिएन, कल नगर्ने चाहियो, राम्रो होस्।
हजुर, राम्रो होस् नि त। ल अब हामी बाहिर गएर कुरा गर्छौँ, आउनुहोस् आमा।
ल
अब यो आमाको अनुहारमा जुन तपाईँले खुसी देख्नु भएको छ, यो खुसी ल्याउनका निम्ति हामीले प्रयत्न गऱ्यौँ। हामीले आफ्नो फाइदा बेफाइदा, फाइदा घाटा भन्दा पनि हामीले यी आमाको अनुहारमा खुसी ल्याउनका निम्ति, चमक ल्याउनका निम्ति जुन हामीले प्रयत्न गऱ्यौँ, हामीले गरेको काम हजुरलाई कस्तो लाग्छ त कृपया कमेन्ट गरिदिनु होला। अब आमाको घरमा, यो अँध्यारो घरमा आज बत्ती बलेको छ। जसरी यो बिजुली बत्ती चाहिँ चम्किरहेको छ, त्यस्तै नै आमाको अनुहार चम्किरहेको छ। यो हाम्रो मात्र पहल नभएर तपाईँ सबैजना, तपाईँ हाम्रो दर्शक श्रोताहरू, तपाईँ जति पनि जनाले हामीलाई हेर्नुहुन्छ, माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, तपाईँहरूको साथ, सपोर्ट, माया, हौसलाको कारणले गर्दा हामीले सकेसम्मको प्रयास गरेर बिजुली बत्ती बालेका छौँ। हाम्रो टिम यसरी लागिरहेका छौँ। हामी थुप्रै ठाउँमा चाहिँ जाने गर्छौँ र थुप्रै मान्छेलाई हामीले के पनि भन्ने गर्छौँ भने डाँड गर्नुभन्दा पनि तपाईँले प्रयास गर्नुहोस्, प्रयास गर्यो भने हुन्छ। आफूले मनमा स्वार्थ लिएर भन्दा पनि, व्यक्तिगत स्वार्थ भन्दा पनि सामाजिक स्वार्थ लिएर काम गर्नुपर्छ भन्ने रहेका हुन्छौँ र हामी आफै पनि काम गरिरहेका हुन्छौँ।
आमा कस्तो लाग्यो त?
राम्रो लाग्यो, एकदम राम्रो लाग्यो।
एकदम राम्रो लाग्यो नि है। हजुरले चाहेको सबै कुराहरू पुरा भइरहेको छन् होइन?
भएकै छ।
हजुर,
सोचेको पुरा भइदियो नि त होइन?
भयो।
ल पक्कै पनि दर्शक महानुभावहरू, यसै गरी नै आगामी दिनमा हाम्रो टिमलाई यसै गरी नै सहयोग गर्दै जानुहोला। हाम्रा केही कमी कमजोरीहरू भए पनि तपाईँहरूले सच्याइदिँदै होइन, यहाँनिर यो बिग्रिएको छ होइन, यसलाई भन्दै सुझाव, सल्लाह सुझावको रूपमा कमेन्टमा कमेन्ट गर्न चाहिँ नभुल्नु होला। यसै भन्दै चाहिँ
सबैजनालाई म फेरि पनि अनुरोध गर्न चाहे, तपाईँको सपोर्ट, हाम्रो चाहिँ हाम्रो मेहनत लाग्यो, तपाईँको चाहिँ सपोर्टले गर्दा आज यो आमाको घरमा बिजुली बत्ती बलेको छ अनि आमा निकै खुसी हुनुहुन्छ। हुन्छ आमा, हामी जान्छौँ होइन, अनि फेरि आउँछौँ, अनि तपाईँले दिएको आशीर्वाद लागोस्।
ल ल
उता हेर्नुहोस्, अनि तपाईँले जस्तो आशीर्वाद दिनुभएको छ त्यस्तै आशीर्वाद लागोस् अनि थुप्रै मान्छेको सेवा गर्न पाइयोस्।
पाइयोस्।
आज त खुसी हुनुहुन्छ नि है आमा?
खुस। त्यही त,
कति वर्ष भयो थियो अरे आमा अँध्यारोमा बसेको?
बहुत वर्ष भयो,
हजुर,
25 सालदेखि।
25 सालदेखि अँध्यारोमै बस्दै आउनुभएको थियो है।
बस।
अनि थुप्रै अरू सबैको घरमा लाइट बल्दै गर्दा हजुरको घरमा किन बोलेको थिएन आमा?
शक्ति नभएर, पैसा नभएर, पैसा नभएपछि त के लाग्ने हो त?
शक्ति नभएर, पैसा नभएर है आमा? पैसा नभइसकेपछि के लाग्ने होइन, त्यही भएर अँध्यारोमा बस्नुभएको थियो होइन। आज त खुसी हुनुहुन्छ होइन?
खुसी छु, बाँच्नु नि खुसी छु।
कस्तो लागेर हामी आएपछि? हजुर
जसले मलाई धर्म गरेर दिएछन् नि, तपाईँहरू आउनुभएछ, तपाईँले दुःख गर्नुभएछ, यो जसले यो दुःख देखेको थिएँ हुन्छ, देख्नुभयो तपाईँहरूले हुन्थ्यो, एकदम मेरो मनले दिनको दिन आशीर्वाद मैले दिइराख्ने छु।
हजुर हजुर हस् आमा, अहिले जान्छौँ, फेरि पछि आएर हामी भेट्ने है।
ल ल,
ल अर्को
ल, खुसी हुनुहुन्छ नि?
खुसी छु।
कुरा पनि भन्नु।